By Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले लेखिन् नायिका स्वेता खड्का वास्तविक जीवनको नायिका। प्रेम सम्बन्धका कारण चर्चामा रहेकी नायिका वर्षा 2 वर्षपछि विवाह गर्ने तयारीमा। नायिका आँचल शर्माले पनि राखिन म्यानेजर।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न चलचित्र ए मेरो हजुर 3 मा तेस्रो लिङ्गीको भूमिकामा प्रस्तुत भएकी कलाकार एन्जल लामाको चलचित्रमा नाम के रहेकोमा यसको सही उत्तर जुन रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9823573615। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले गत सोमबार काठमाडौँको गोकर्ण रिसोर्टमा धनगढीका विजेन्द्र सिंह रावतसँग दोस्रो विवाह गरेकी नायिका स्वेता खड्कालाई उनी वास्तविक जीवनको नायिका भएको उल्लेख गरेकी छिन्। अभिनेता श्री कृष्ण श्रेष्ठको निधन भएको 6 वर्षपछि धनगढीका विजेन्द्र सिंह रावतसँग दोस्रो विवाह गरेकी नायिका श्वेताले विवाहका केही तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गर्दै मैले सिउँदोमा सिन्दुर भरे, हातमा सप्तरङ्गी चुरा लगाएँ अनि रङ्गीन पहिरणभित्र आफूलाई सजाएँ। मैले जिन्दगीको एउटा यात्रामा पाइला चालेँ। मेरो यो यात्रामा मेरा सम्पूर्ण इष्टमित्र, आफन्तजन, गण्यमान्य व्यक्तित्व, शुभचिन्तक लगायत मलाई सधैँ साथ र समर्थन गर्ने मेरा सञ्चारकर्मी मित्रहरूको शुभेच्छा र आशीर्वादको खाँचो छ। मैले सुरु गरेको जिन्दगीको यो अर्को अध्यायमा अझै धेरै गर्न बाँकी छ। मैले नेपाली सिने जगतलाई मेरो शिरको सिन्दुर जस्तै अझै उच्च स्थानमा पुर्याउनु छ भन्दै लेखेकी थिइन्। यसै क्रममा श्रीमानको निधन भएपछि महिलाले जीवनभर विधवा भएर बस्नुपर्ने रूढिवादी सोच नेपाली समाजमा विद्यमान रहेको अवस्थामा र एकल महिलाको पुनर्विवाहलाई समाजले नकारात्मक दृष्टिले हेर्ने गरिएको अवस्थामा अभिनेत्री स्वेता खड्काले श्रीमानको निधन भएको 6 वर्षपछि विवाह गरेर एउटा उदाहरणीय सुरुवात गरेको भन्दै नायिका करिश्मा मानन्धरले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। आएको हरेक परिस्थितिको सामना गर्दै साथै समाजका मूल्य मान्यतालाई कायम राख्दै र मान्दै जीवनलाई हिम्मतका साथ जिउन ठूलो आँट चाहिन्छ। यस्तोमा कतिपय अवस्थामा आफ्ना भावनाहरूलाई पैताला मुनि कुल्चिनुपर्ने स्थिति पनि आउँछ। हरेक मानिसको खुसी भएर बाँच्न पाउने अधिकार छ। पुरुष प्रधान मानसिकता रहेको हाम्रो यो समाजमा ठूला ठूला आवाजमा कस्तो प्रकारको महिला सशक्तिकरण कुरा गरिरहेका छौँ हामी, जो बिचरी अवस्थामा छिन् र अरूको सहयोगको अपेक्षा गरेर आँखा तानेर बसेकी छिन्, या जो हिम्मतका साथ ती सबै समस्याहरूसँग जुधेर आफूलाई भित्रैबाट सशक्तिकरण गरेर आफ्नो लागि नयाँ बाटोको निर्माण गर्दैछिन् र यो पनि समाजको अगाडि प्रस्तुत भएर गर्दैछिन्। यो एउटा उदाहरणीय सुरुवात हो। जीवनमा परेका भवितव्यले लथालिङ्ग हुने होइन कि त्यसबाट सिकेर बलियो भएर अगाडिको बाटो बनाउने हो। समाजका जनजागरण कहिलेकाहीँ आफै उदाहरण बनेर पनि दिनुपर्छ। तिम्रो हिजोको स्टाटस लेखाइमा भएको तिम्रा भाव बुझे जस्तो लागेर यी शब्दहरू लेख्दैछु। नवीन वैवाहिक जीवनको शुभकामना स्वेता, तिमी वास्तविक जीवनको नायिका हौ लेखेकी छिन्। पछिल्लो समय नायिका वर्षा शिवाकोटी प्रेम सम्बन्धका कारण चर्चामा रहेकी छिन्। एक दशक लामो फिल्मी करियरमा विवादबाट टाढा रहँदै आएकी नायिका वर्षा शिवाकोटी केही वर्ष यतादेखि अमेरिकामा बसोबास गर्ने सबिनजङ थापासँगको प्रेममा रहेकी कारण पनि उनी चर्चामा रहेकी हुन्। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 2बाट अभिनय यात्रा सुरु गर्दै नेपाली रचरपटमा डेब्यू गरेकी नायिका वर्षा शिवाकोटीले चलचित्र पशुपति प्रसाद, कारखाना, सुब्बा साहब, वीर विक्रम 2, जय शम्भु, पुरानो बुलेट, भैरे लका जवान लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। त्यस्तै नायिका वर्षा दशैंको टीका थापेर पारिवारिक भेटघाटका लागि भन्दै अमेरिका उडेकी थिइन्। यसै क्रममा अमेरिका पुगेपछि प्रेमी सबिनसँगका भेटघाटका तस्बिरहरूलाई सामाजिक सञ्जाल मार्फत पोस्ट्याइरहेकी नायिका वर्षा एक महिना लामो अमेरिका बसाएपछि नेपाल फर्किसकेकी छिन्। साथै उनी नेपाल फर्किए लगत्तै चलचित्र परदेशी 2 को छायाङ्कनमा जोडिन पुगेकी छिन्। मङ्सिर 11 देखि पाल्पाबाट छायाङ्कन सुरु भएको उक्त चलचित्रको छायाङ्कनमा नायिका वर्षा गत साताको बिहिबारबाट जोइन भएकी हुन्।
8 महिनापछि चलचित्रको सेटमा फर्किन पाएकोमा खुसी देखिएकी नायिका वर्षाले आफूहरू तत्कालको बिहे गर्ने सोच नभए पनि तर 2 वर्षभित्र भने आफूहरूले बिहे गर्ने बताएकी छिन्। अमेरिकामा रहँदै आएका सबिनसँग कुराकानी गर्ने क्रममा नजिकिएको बताएकी नायिका वर्षाले अमेरिकामा एक महिना बिताउँदा सबिन र वर्षाले एक अर्काको आफन्तलाई समेत परिचित गराएको बताएकी छिन्। नेपाली रजतपटमा निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 4बाट नायिकाको रूपमा डेब्यू गर्दै चलचित्र अभिनय यात्रा सुरु गरेकी नायिका आँचल शर्माले आफ्नो सहयोगका लागि म्यानेजर राखेकी छिन्। म्युजिक भिडियो हुँदै चलचित्रमा प्रवेश गरी पहिलो चलचित्रबाट नै दर्शकहरूको माया पाउन सफल भएकी नायिका आँचल शर्माले 2 महिना अगाडि एक महिलालाई म्यानेजरको रूपमा नियुक्त गरेकी हुन्। अहिले आँचललाई अफर हुने चलचित्रदेखि म्युजिक भिडियोका मेकरसँग कुराकानी गर्न उनले म्यानेजरलाई पठाउने गरेको बुझिएको छ। हलिउड, बलिउड जस्ता ठूला चलचित्र उद्योगका कलाकारहरूले आफ्नो सहयोगका लागि म्यानेजर राख्ने गरे पनि नेपाली कलाकारहरूले भने एकाधले मात्र आफ्नो कामलाई सहज बनाउन म्यानेजर राख्ने गरेका छन्। यसै क्रममा पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा चलचित्रको विषयमा कुराकानी गर्नेदेखि पारिश्रमिकसम्म र अन्य सेड्युल मिलाउनको लागि केही चल्तीका अभिनेता तथा अभिनेत्रीहरूले म्यानेजर नियुक्त गरेका छन्। यसै क्रममा वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि म्यानेजरले गर्ने काम समेत आफैले सम्हाल्दै आएकी नायिका आँचल शर्माले आफ्नो सहयोगका लागि म्यानेजर राखेकी हुन्। गत वर्षको फागुन महिनामा प्रेमी उदिप श्रेष्ठसँग वैवाहिक जीवनमा बाँधेकी नायिका आँचल शर्मा आफै पनि चलचित्र निर्माण गर्ने तयारी गर्दैछिन् भने लकडाउन यता उनी म्युजिक भिडियोमा व्यस्त बन्दै आएकी छिन्। चलचित्र झिङ्गे दाउको छायाङ्कन पुरा गरी प्रदर्शनको पर्खाइमा रहेकी नायिका आँचल निर्देशक मिलन चाम्सको नयाँ चलचित्रमा अनुबन्ध भएकी छिन्। त्यस्तै नायिका आँचल शर्मा अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र भने दाल भात तरकारी रहेको छ। चलचित्र पापी मान्छे, पहिलो पहिलो माया, तकदिर, भाइ पर्खी बसे, हिम्मत हिम्मत 2, सूर्यचन्द्र वचन जस्ता व्यावसायिक रूपमा सफल चलचित्रका निर्देशन गरिसकेका निर्देशक दीपक श्रेष्ठ नयाँ चलचित्रको तयारीमा जुटेका छन्। एक समय नेपाली दर्शकहरूलाई हिट चलचित्र दिने निर्देशकको रूपमा परिचित निर्देशक दीपक श्रेष्ठ लामो समयको ग्यापपछि चलचित्रको निर्देशनको तयारीमा जुटेका हुन्। निर्देशक दीपक श्रेष्ठ निर्देशित पछिल्लो प्रदर्शनमा आएको चलचित्र रङवे रहेको थियो। यसै क्रममा केही वर्षको अन्तरालपछि पुनः चलचित्र निर्देशनमा लागि परिरहेका निर्देशक श्रेष्ठले आफ्नो नयाँ चलचित्रको लागि मुख्य पात्रको रूपमा अभिनेता विपिन कार्कीलाई प्रस्ताव गरेका छन्। साथै अभिनेता विपिनले पनि निर्देशक श्रेष्ठको उक्त नयाँ चलचित्रको स्क्रिप्ट पढिरहेको बताइएको छ। पारिवारिक विषयवस्तुमा चलचित्र निर्देशन गर्न सिपालु मानिने निर्देशक श्रेष्ठको नयाँ चलचित्रमा गाउँघरमा बस्ने नेपालीहरूको वास्तविक कथालाई पर्दामा हेर्न पाइने बताइएको छ। कोरोनाको स्थिति सामान्य भएपछि छायाङ्कन सुरु हुने उक्त चलचित्रमा अभिनय गर्नको लागि अभिनेता विपिन कार्की राजी हुनेमा निर्देशक श्रेष्ठ विश्वस्त रहेको पनि बताइएको छ। जुन चलचित्रको नाम भने निर्माण पक्षले गोप्य नै राखेका छन्। यसै क्रममा लामो समयपछि चलचित्र निर्देशनको तयारी गर्दै गर्दा निर्देशक श्रेष्ठले आफू चलचित्र निर्देशनबाट कहिले टाढा नभएको र समय काल परिस्थितिका कारण केही समय चाहिँ लागेको बताएका छन्। निर्देशक श्रेष्ठ नेपाली चलचित्रको बजारमा सुकेल चलचित्रको निर्देशन गर्ने पहिलो निर्देशक हुन्। उनी निर्देशित चलचित्र पापी मान्छे 2 नेपालमा निर्माण भएको पहिलो सुकेल चलचित्र रहेको छ।
BMHD टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा SMS गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, अभिनेता सुशील श्रेष्ठ अभिनीत पहिलो चलचित्र कुन रहेको छ? A Basajuth, B Hostel Returns, C Love Diaries, D Karkhana. सही उत्तर लेखी 35005 मा SMS गर्नुहोस्। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई BM win type गरी एउटा स्पेस दिई A, B, C अथवा D type गरी 35005 मा SMS पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे BMHD टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। BMHD television, Nepali cinema हरेकको मनमा।